नमस्कार साथीहरू, हर्वो ट्रेकको तेस्रो श्रृङ्खला थर्ड एपिसोड लिएर आज म फेरि उपस्थित भइसकेको छु। धेरै साथीहरूको सल्लाह बमोजिम हामीले चाहिँ अब हर्वो ट्रेकमा एउटा मात्रै प्लान्टको कुरा गर्ने एउटा एपिसोडमा भन्ने कुरा निर्णय गरेको छु। एउटा प्लान्टको बारेमा, त्यसको बारेमा डिटेल हामी चर्चा गर्नेछौँ। हाम्रो आजको प्लान्ट अलि टाढा नै छ, म हिँड्दा हिँड्दै उज्यालो हुने बेला भइसकेको छ। लगभग लगभग उज्यालो भइसकेको छ। म एक ठाउँमा देखेको छु, बाटोमा पनि कतै भेटिन्छ कि भनेर खोजिरहेको, खासै देखिरहेको छैन अहिलेसम्म मैले। हेरौँ, माथि नै पुग्नुपर्छ जस्तो छ। बल्ल बल्ल हिँडेको एक घन्टापछि आजको plant of the day, herbs of the day नजिक हामी आइपुगेको छौँ। अब यसको बारेमा कुरा गर्छौँ है त। आजको हाम्रो हर्ब्स अफ the day अथवा प्लान्ट अफ the day चाहिँ अनेर हो। यसलाई संस्कृतमा एरण्ड पनि भनिन्छ। एरण्ड अथवा रिसिनस कम्युनिस, बातारी, गन्धर्व हस्त, विभिन्न नामहरू छ अनेरको। यसको चाहिँ बारेमा आयुर्वेदमा एकदम विस्तृत रूपमा वर्णन पनि पाइएको हुन्छ। हातखुट्टाहरू दुखेको सुन्निएको अवस्थामा चाहिँ एरण्डको पात अथवा अनेरको पातलाई चाहिँ पिसेर पेस्ट बनाएर अनि त्यसमा थोरै नुनहरू मिसाएर त्यसलाई केही गरम तातो बनाएर तताएर सुन्निएको अथवा दुखेको स्थानमा तपाईँले त्यो लेप लगाउनु भयो भने त्यो दुखेको ठाउँमा, सुन्निएको ठाउँमा चाहिँ निको हुन्छ, सन्चो हुन्छ। यसलाई चाहिँ घरेलु रूपमा चाहिँ अनेरको पातलाई पिसेर पेस्ट बनाएर नुनमा मिसाएर लगाउँदाखेरि हाड जोर्नीको दुखाइहरू सुन्निएको चाहिँ निको हुन्छ। अनेरको मूल अथवा जरालाई चाहिँ सुक्खा जरालाई लगभग लगभग 10-15 ग्राम, 20 ग्राम जति सुक्खा जरालाई लिएर 2 ग्लास पानीमा उमालेर त्यसलाई क्वाथ बनाउने अथवा काँडा बनाउने होइन। काँडा बनाउनुलाई चाहिँ 2 ग्लास पानीलाई सुकाएर तपाईँ आधा मात्रै बनाउने अथवा आधाभन्दा पनि अझै कम, आधा ग्लास जति बनाउने। आधा ग्लास बनाइसकेपछि त्यसलाई राम्रोसँग सेलाएपछि छानेर त्यो पिउनुपर्छ। त्यो पिउँदाखेरि चाहिँ नसासँग सम्बन्धित समस्याहरू अथवा भनौँ न यो साइटिका भन्ने एउटा समस्या छ, सँगसँगै ढाड दुख्ने समस्याहरूको लागि, क्रोनिक कब्जियत अथवा कन्स्टिपेसनको लागि पनि उक्त काँडा चाहिँ एकदम राम्रो औषधि मानिन्छ। एउटा प्रश्न हाम्रो आयुर्वेद पढिरहनु भएको अथवा पढिसक्नु भएको साथीहरूलाई, आयुर्वेदमा एउटा अग्रय सङ्ग्रह भन्ने छ, त्यसमा चाहिँ के के बेस्ट हुन्छ भनेर भनेको हुन्छ होइन। जस्तो कि विरेचनको लागि अथवा विरेचन गराउनुको लागि, विरेचनको लागि चाहिँ तेलहरूमा सबभन्दा उत्तम एरण्ड तेल मानिएको छ भने तपाईँहरू भन्नुहोस् कि अभ्यङ्गको लागि अथवा मसाजको लागि चाहिँ कुन तेल अथवा कुनै तेललाई बेस्ट मानिएको छ कि छैन, के छ त्यसको बारेमा तपाईँहरूले जवाफ चाहिँ कमेन्टमा लेख्नु होला है। मार्केटमा एरण्डको तेल, क्यास्टर ओइल पनि विभिन्न कम्पनीहरूको एभाइलेबल छ। जनरली कपालमा लगाउनुको लागि, कतिपय अवस्थामा सानसानो बच्चाहरूको भनौँ न कब्जियतको समस्याहरू छ, उनीहरूलाई चाहिँ टोइलेटहरू राम्रोसँग लाग्दैन भन्ने त्यो अवस्थामा क्यास्टर ओइल अथवा एरण्डको तेल चाहिँ बजारमा एभाइलेबल पनि छ। हजुरहरूलाई हर्वो ट्रेकको श्रृङ्खलाहरू कस्तो लाग्दैछ, यससँग सम्बन्धित केही प्रतिक्रिया, सल्लाह सुझावहरू भए तपाईँहरू मलाई कमेन्ट मार्फत अथवा मेरो फेसबुक पेज मार्फत कमेन्टहरू, सल्लाह सुझावहरू दिन सक्नुहुन्छ। हजुरहरूको दिन शुभ रहोस्। नमस्कार।